आज हिन्दू धर्मावलम्बीहरूको घर घरमा तुलसीको सुगन्ध फैलिएको छ। बिहानैदेखि आँगन आँगनमा तुलसीको मठमा दीप बलेका छन्। भजनको स्वर गुन्जिएको छ र भक्तजनले भगवान विष्णुको नामस्मरण गर्दै हरिबोधिनी एकादशीको पवित्र पर्व श्रद्धा र उल्लासका साथ मनाइरहेका छन्। एक रिपोर्ट।
दुनामा राखेर नैवेद्य भोग लगाइदिनु।
एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
यस दिनलाई कार्तिक शुक्ल एकादशी, हरिबोधिनी वा प्रबोधिनी एकादशी पनि भनिन्छ। धार्मिक विश्वास अनुसार असार शुक्ल एकादशीका दिन भगवान विष्णु श्री सागरमा शेषनागमाथि शयन गर्नुभयो र यस दिन 4 महिनापछि उहाँ निन्द्राबाट जाग्नुहुन्छ। यही कारण आजको दिनलाई विष्णुको जागरणको दिन पनि मानिन्छ। हरिबोधिनी एकादशीलाई तुलसी विवाहको पर्वका रूपमा पनि मनाइन्छ। भगवान विष्णुको प्रतीकका रूपमा तुलसी देवीको विवाह दामोदर विष्णुको रूपसँग गराइन्छ। बिहानै स्नान गरी तुलसी मठमा पूजा, दीपदान र पुष्पमाला अर्पण गरिन्छ। तुलसीलाई व्रतविधि अनुसार सजाइन्छ। लाल रङको वस्त्र, बाला र सिन्दूरले सिंगारिएको हुन्छ। साँझ पख घर घरमा भजन कीर्तन, शंख घण्टको ध्वनि र तुलसी विवाहको मंगल गीत गुन्जिन्छ। कतिपय ठाउँमा सामूहिक तुलसी विवाह पनि आयोजना गरिन्छ, जहाँ महिला, पुरुष, बालबालिका र वृद्ध सबैको सहभागिता हुन्छ। पौराणिक कथा अनुसार भगवान विष्णुले यस दिनमा निन्द्राबाट जाग्रत भई विश्वका कल्याणका कार्य सुरु गर्नु भएन। यसैले यो दिनलाई हरिबोधिनी अर्थात् भगवान हरि विष्णुलाई बोध हुने दिन भनिएको हो। 4 महिनासम्म चल्ने चतुर्मास व्रत पनि यही दिन समापन हुन्छ। यी 4 महिनामा भगवान शयनमा हुनुहुने हुँदा विवाह, यज्ञ, दीक्षा जस्ता शुभ कार्य गर्न निषेध गरिन्छ। भगवान जाग्रत भएपछि पुनः सबै शुभ कार्य गर्न थालिन्छ। यस दिन भक्तजन बिहानै नजिकको खोला, पोखरी वा तीर्थस्थलमा स्नान गरी शुद्ध वस्त्र धारण गर्छन्। त्यसपछि भगवान विष्णु र तुलसीको संयुक्त पूजा गरी व्रत बस्ने परम्परा छ। मान्यता अनुसार यस दिनमा अन्न ग्रहण गर्नु हुँदैन। त्यसैले श्रद्धालुहरूले तरुल, पिडालु, सखरखण्ड जस्ता फलाहार सेवन गरी उपवास बस्छन्। यसरी व्रत गरेमा पाप नाश भई पुण्य वृद्धि हुने, मन शुद्ध हुने र अन्ततः मोक्ष प्राप्त हुने विश्वास छ।